दर्शकवृन्द नमस्कार, उपस्थित छु म विजय साम्पाङ। आज चाहिँ म हाम्रो लोकदोहोरी गायक बिर्ख विश्वकर्माको बारेमा केही बोल्न मन लागेर आएको छु, उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। बिर्ख विश्वकर्मा भाइले जुन ब्लड क्यान्सर भयो भनेर ठगी गर्यो भनेर विभिन्न मिडियाहरूमा आइरहेको छ, समाचारहरू पनि आइरहेका छन्। तर बिर्ख विश्वकर्मा भाइ कता गयो भन्ने कुराको सबैलाई कसैलाई अत्तो पत्तो समेत छैन। साँच्चीकै ठगी गरेकै हो भने नेपाल प्रहरीले, नेपाल सरकारले के हेरिरहेको छ? आखिर ठगी नै गरेको हो भने त अब सरकारले बिर्ख विश्वकर्मालाई पक्रेर समातेर कारवाही गरेर उसले कति ठगेको छ? अब सुन्नमा आएको छ करोडौँ ठग्यो अरे भनेको सुनिएको छ। अब कति ठग्यो उसले थाहा चाहिँ छैन। अस्तिसम्म, आजभन्दा 2-3 महिना अगाडिसम्म बिर्ख विश्वकर्मा चाहिँ ब्लड क्यान्सर भएको अरे भनेर सहयोगहरू उठाइरहेको हामीले समाचारहरूमा देखिरहेको चाहिँ थियौँ होइन। अब कतिसम्म सत्यता हो के हो, तर अहिले आएर बिर्ख विश्वकर्मालाई चाहिँ, बिर्ख भाइलाई चाहिँ ब्लड क्यान्सर छैन भन्ने प्रमाणित चाहिँ भइसकेको छ, विभिन्न समाचारहरूमा पनि आइसकेको छ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु पनि भएको छ। धरानको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा चाहिँ चेक जाँच गराइएको र बिर्ख विश्वकर्मालाई चाहिँ चेक गराउने क्रममा हामी जस्तै नर्मल भएको र उसलाई कुनै पनि ब्लड क्यान्सर नभएको, ग्यास्ट्रिक मात्र भएको भन्ने समाचारहरू पनि आइरहेको छ। र आखिर त्यो होइन भने बिर्ख भाइले चाहिँ किन त्यसो गरे त? त्यसो गर्नुपर्ने उसलाई बाध्यता के थियो? त्यो ठगी धन्दामा चाहिँ सञ्चिता शाही बहिनी पनि, सञ्चिता शाही पनि लागेको भन्ने कुराहरू समाचारमा छ्यापछ्याप्ती आइरहेका छन्। र यदि साँच्चै ठगी गरेको हो नै भने र यस्तो ठगी धन्दा चलाएकै गरेकै हो, बिर्ख भाइले गरेकै हो र सञ्चिता बहिनी मिलेर दुईजना मिलेर यो ठगी धन्दा गरेकै हो भने सरकारले यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त कारवाही गरेर कति ठगी गरिएको छ, निजको घर जग्गा हुन्छ कि अब बारी सारी गाउँमा खेत के हुन्छ कि छ भने त्यो बेचेर भए पनि देश विदेशबाट संसारभरबाट पठाइदिनु भएका सहयोगी हातहरूको पैसा चाहिँ जुन नेपालीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति सहयोग गर्नुभएको छ, यो सहयोग गर्नुभएको पैसा चाहिँ उठाएर कुनै पनि निमुखा गरिब र अशक्तहरूलाई चाहिँ बाँडिदिनु पर्ने हुन्छ है। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। मेरो विचारमा त्यो लाग्छ। तर त्यो बिर्ख भाइले गर्नुपर्ने कारण चाहिँ के थियो के? त्यसो अब लोकदोहोरी गायक त्यस्तो नाम चलिसकेको होइन, त्यति धेरै नचले तापनि धेरै लोकगीतहरू उहाँले गाउनुभएको हेरेका छौँ हामीले, तपाईँहरूले पनि हेर्नुभएको होला। लोकदोहोरी गायक भइसकेको मान्छेले यस्तो गर्नु चाहिँ एकदमै जघन्य अपराध रहेको छ। अब त्यो उहाँको के हो हामी जान्दैनौँ, तर यो विषयमा जुन समाचारहरूमा छ्यापछ्याप्ती आइरहेको छ, यो समाचारहरूमा आइरहेको अनुसार चाहिँ सरकारले, नेपाल प्रहरीले ध्यान पो नदिएको हो कि, छानबिनको दायरामा किन ल्याउन नसकेको हो भन्ने कुरा अचम्म लागेको छ। को चाहिँ प्रश्न पनि उब्जिएको छ, किनभने अहिलेसम्म बिर्ख विश्वकर्मा भाइको चाहिँ फोन लाग्दैन भनेर चाहिँ मिडियाका साथीहरूले भनिरहनु भएको छ, समाचारहरूमा आइरहेको छ। यदि फोन लागेन भने पनि हुलियाको आधारमा हुन्छ, उसको त विभिन्न मिडियाभरि नै फोटो छ नि, फोटो र हुलियाको आधारमा भए पनि नेपाल प्रहरीले हात लिएर कारवाही चाहिँ गर्नुपर्ने हो। कारवाही गरेर अथवा के गरेर हुन्छ, समातेर पक्रेर सत्य तथ्य पत्ता लगाएर चाहिँ यदि ठगेकै हो रहेछ भन्ने कुराको प्रमाण पनि आइसकेको छ। अब हस्पिटलमा गएर रिपोर्टै लिइसक्नु भएको छ मिडियाका साथीहरूले र समाचारहरू पनि आइसकेको छ भने यदि उहाँले त 100% ठगीकै नै, यदि उहाँले त 100% ठगी नै गरेको भन्ने कुरा देखिएको छ नि त। त्यति देखिसकेपछि पनि प्रशासन क्षेत्र चाहिँ किन मौन? प्रशासनले सत्य तथ्य के छ पत्ता लगाएर उहाँलाई कारवाही त गर्नु पर्यो नि त, कारवाही गर्नु पर्यो, क्षतिपूर्ति तिराउनु पर्यो। तर यो किन गरिरहेको छैन सरकारले, यो कुरामा चाहिँ अचम्म लागिरहेको छ। यो अवश्य पनि गर्नुपर्ने हुन्छ, किनभने देश विदेशबाट विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भएको पैसा त सित्तैमा खेर फाल्नलाई, कोही कसैलाई अब मोज गरेर खानलाई त होइन नि त। यो त दुःख र पसिनाको पैसा हो। उहाँहरूले त सहयोग गर्नुभएको केही होला कि उहाँलाई सन्चो होला कि भनेर। तर यसरी चाहिँ बिरामी नै नभएको मान्छेलाई चाहिँ बिरामी बनाएर, ग्यास्ट्रिक भएको मान्छेलाई ब्लड क्यान्सर त भनिदिनु भएन नि त। यो त एकदमै नराम्रो कुरा हो र यसले समाजमा नराम्रो असर पनि पर्छ र उहाँको जिन्दगी त अब डामाडोलै भइहाल्यो, ठगको दर्जा पाइसक्नु भएको छ। त्यसै कारणले यो चाहिँ एकदमै आवश्यक छ। तर प्रशासन क्षेत्रले पनि अहिले कुनै पनि महिला दिदीबहिनीहरूले चाहिँ मलाई फल्नाले यस्तो गर्यो भनेर मुद्दा हालेको भए तुरुन्त उहाँलाई समातेर ल्याएर चाहिँ ढोटो पिठो पारेर कुटेर के गरेर हुन्छ जेल हालिसक्नुहुन्थ्यो, कुटिसक्नुहुन्थ्यो। तर यो बिर्ख विश्वकर्माको काण्डमा चाहिँ यो भएको छैन। कारण के हो थाहा छैन। न सहयोग उठाएको पैसा चाहिँ अब लिएर अब कता भागेको हुन् कि, अब सम्पर्कमै नआएपछि त्यो पनि हुनसक्छ। तर भागे पनि, जहाँ गए पनि, इन्डियै पसे पनि, अमेरिकै पसे पनि, अब दुबई नै पसे पनि, थाइल्यान्ड नै पसे पनि आखिर उहाँको फोटो त छ नि त। फोटो सार्वजनिक गरेर नेपाल झिकाउन त सकिएला नि त। यो कुरा गर्न एकदमै जरुरी छ र नेपाल सरकार र प्रशासन विभागले गर्नलाई एकदमै जरुरी छ। देश विदेशबाट दुःख गरेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भएका एक एक रुपियाँ चाहिँ उहाँलाई क्षतिपूर्ति रूपमा तिराउनु पर्ने हुन्छ र तिराएर उहाँले दिनुभएपछि चाहिँ विभिन्न निमुख गरिबहरू अशक्तहरूलाई दिनु राम्रो हुन्छ। र यस कुरामा चाहिँ एकदम सत्य तथ्य पत्ता लगाउनको लागि प्रशासनको ध्यान चाँडोभन्दा चाँडो जाओस्। तर यो कार्य गर्न चाहिँ हाम्रो बिर्ख भाइले एकदमै गल्ती गर्नुभयो। उहाँ किनभने कलाकारिता क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा स्थापित भइसकेको मान्छे हुनुहुन्छ र दुनियाँ सारा संसारले चिनिसकेको मान्छेलाई गर्नु एकदमै जघन्य अपराध हो। र उहाँ एकजनाले यो गर्दाखेरि जुन अरू साँच्चीकैको बिरामी, नक्कली बिरामी भएर चाहिँ यत्रो लाखौँ लाख ठग्नुभयो, उहाँले यसो गर्नु भएपछि साँच्चीकैको बिरामीले पनि सहयोग पाउन गाह्रो हुन्छ। हेर्नुहोस् है, यो भएपछि एकदमै गाह्रो हुन्छ। किनभने अब भा त्यस्तै पो हो कि भन्ने फेरि पर्न आउँछ। अब बिरामी भएर साँच्चीकैको वास्तविक बिरामी हामीले देखाउँदाखेरि पनि भा यो पनि पो ठग हो कि, ऊ पनि पो ठग हो कि भन्ने छाप पर्न जान्छ। यो एकदमै नराम्रो विषय बनेको छ। उहाँले ठुलो गल्ती गर्नुभएको छ र यसको लागि उहाँले अब के गर्नुहुन्छ त्यो त अब भगवान् जाने। तर उहाँले दुनियाँ समक्ष माफी मागेर र उहाँले सम्पूर्ण लिएको रकमहरू कति लिनुभएको छ, सहयोगहरू कति कसबाट कहाँ कहाँ कुन कुन देशबाट लिनुभएको छ, सम्पूर्ण हिसाबहरू बुझाएर चाहिँ उहाँले माफी मागेर उहाँले चाहिँ आत्मसमर्पण गर्नुपर्ने हुन्छ। नत्र भने यो राम्रो काम होइन। उहाँले गर्दा, हाम्रो बिर्ख विश्वकर्मा भाइले गर्दाखेरि चाहिँ सम्पूर्ण कलाकारहरूलाई पनि धक्का लागेको छ। यो चाहिँ एकदम नराम्रो विषय बनेको छ। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।